हेलो नमस्ते सम्पूर्ण फेसबुक लाइभ सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा बुवा आमासम्मलाई है। म त्यति राम्रोसँग फेसबुकमा के अरे यसरी भिडियोमा बोल्न जान्दिनँ। मेरो घर नवलपरासी हो, नवलपरासी देउराली गाविस हो मेरो घर। मेरो नाम शान्ति बिक हो। म हाल अहिले कुवैतमा छु। म सानो भिडियो बनाउन म बाध्यता भएँ। मलाई अचानक बम्बईबाट फोन आयो, इन्डियाको नम्बर आयो। म त्यो नम्बर मेरो भाइको जस्तो मानेर मैले फोन उठाएँ। फोन उठाउँदाखेरि त्यो मान्छेले मेरो घर परिवारको सबैको नाम लियो अनि त्यसले चिनेको रहेछ भन्ने भयो। अनि म आज चिनेको रहेछ, मेरो परिवारको सबैको नाम लियो अनि उसले आफ्नो परिचय दियो। मेरो घर यस्तो ठाउँमा हो, मेरो घर रामपुर हो। म पहिला त्यही ठाउँमा बस्ने थिएँ, म पछि बेचेर बसाइसराई गएको, मेरो घर रामपुर हो। म चाहिँ मेरो ससुराली बस्छु, मेरो ससुराली त्यहीँ हो भन्यो। यस्तै यस्तै भन्यो, आफ्नो परिचय सबै दियो। मेरो नाम बिन्दास खत्री हो। मेरो नाम बोलाउने नाम फेसबुकमा बिन्दास खत्री छ। मेरो बोलाउने नाम मलाई गाउँमा राजेन्द्र खत्री भनेर चिन्छन् भनेर यस्तै यस्तै भनेर आफ्नो परिचय दियो। अनि राम्रै बोल्दै गयो, 15-16 दिनसम्म राम्रै बोल्दै गयो। एक महिना राम्रै बोल्यो। एक महिना पछाडि मसँग पैसा माग्यो। अनि मसँग यस्तै यस्तै दुःख देखाएर म यस्तो गर्छु उस्तो गर्छु भनेर पैसा माग्यो। अनि त्यसरी सम्पूर्ण बताएपछि म फल्नाको छोरो हो, फल्नाको छोरो हो भन्यो, म पुतलीको छोरो हो भन्यो, यस्तै उस्तै भन्यो। अनि मैले यो नम्बर कहाँबाट पाउनुभयो, कसले दियो भन्दाखेरि त्यसले भनेन पहिला, त्यस्तो कुरै भनेन। मैले साथी गाउँको साथीलाई दिएको थिएँ नम्बर, लिएको थिएँ मैले। यहाँबाट मैले उसलाई फोटो, मेरो फोटो र नम्बर पठाएको थिएँ। त्यो नम्बर यो पापी अपराधीलाई पठाइदिएको रहेछ। अनि त्यसले भन्यो एक महिना पछाडि मसँग पैसा माग्यो, मसँग पैसा उतिखेर दिन सकिनँ, मैले छैन नि अहिले पैसा, अस्ति भर्खर घर हालिदिएँ भन्दाखेरि अनि उसले डाइरेक्ट मलाई यसरी थर्कायो, ओए रन्डीका छोरी, खान नपाएकी भिखार्नी कमिनी, गाउँघरमा मानोपाथी मानो चामल मेला हिँडेर मानो ल्याएर खोलेर खाएको मान्छे अहिले विदेशमा गएर ठुलो भइसकेपछि रन्डीको छोरी 80 दिन एक महिनाको तलब हालिदिन्छस् कि तेरो ब्ल्याकमेल गरौँ, म त अलरेडी बनाएर राखेको छु भनेर झप मैले त्यो त्यतिखेर भन्ने बित्तिकै हाल्न सकिनँ। झप्पा झप फेसबुकमा हालिदियो, फेसबुक खोलेर अर्को फेसबुक खोलेर फेसबुकमा हालिदियो। साला पुरा पुरा फोटो हालिदिन्छु भनेको त ब्लकै भयो, नजाँदो रहेछ भनेर भन्यो। अनि त्यहाँबाट त्यसरी गएन अरे, फेसबुकमा आफ्नो फेसबुकबाट हाल्दाखेरि गएन अरे। अनि त्यसले फ्याक आइडी खोलेर हालेको रहेछ। मेरो मामाको छोराहरू मेरो छोराहरूलाई सबलाई हालिदिएको रहेछ। अनि त्यहाँबाट त्यसले त्यस्तो गर्यो। अनि त्यस्तो गर्दै गएपछि अनि ल प्लिज मसँग मेरो फोटो नहालिदिनु, मैले 80 दिनार हालिदिएपछि तपाईँले मेरो फोटो हालिदिनुहुन्न त, अबदेखि केही नै गर्नुहुन्न भन्दाखेरि म गर्दिनँ भन्यो। मैले 80 दिनार हालिदिएपछि एकचोटि ब्ल्याकमेल भइसकेपछि मैले 80 दिनार हालिदिएँ। 80 दिनार हालिदिँदाखेरि अनि त्यहाँबाट 80 दिनार हालिदिएपछि त्यसले के गर्यो, ल ठिक छ म तँलाई तेरो फोटो देखिस्, तेरो घर बिगार्नको लागि म जस्तो बेमानी छेत्री कोही पनि छैन, 100 जनामा के अरे म एक्लै होला यस्तो बेमानी, म एक्लै देखि भेटिहालिस् तैँले, अब मेरो फेला परिस् त भनेर हेर्नुहोस् सक्नुहुन्छ। यसरी फोटो बनाएको छु, बनाएर फेसबुकमा हालेको छ। यस्तो बनाएर मेरो स्वास्नी हो भनेर मेरै छोराहरूले यो को हो मम्मी, यो कहाँको मान्छे हो, यो यसरी किन हालेको फेसबुकमा भनेर मेरो छोराहरूले फेसबुक चलाउँछन्। यसरी मलाई दिनदिनै गाली गरेका छन्। यो को हो, कहाँको मान्छे हो, यो के गरेको तपाईँले, तपाईँ पागल हुनुभयो क्या भनेर मलाई गाली गरिराखेका छन्। यस्ता यस्तै फोटो बनाएर फेसबुकमा हालिदियो। त्यो एक महिनाको सेलेरी हालिदिएपछि त्यसले मलाई स्वास्नी सम्झेछ कि हो, यसरी बनायो। मलाई थाहा केही पनि थिएन त्यतिखेर। त्यो आइमाईले हालिदिएको फोटो यो सबै त्यसलाई मैले दिएको फोटो होइन, त्यतिखेर मैले फेसबुक चलाउने थिइनँ। त्यो आइमाईले दिएको फोटोहरू यसरी बनाएर राखेको रहेछ। ल हेर्नुहोस्, मैले त्यसलाई यसरी फोटो पठाएको थिएँ त्यो आइमाईलाई। त्यो आइमाईले मेरो नम्बर र मेरो फोटो यसरी पठाएको रहेछ। यसको नाम हो बिन्दास खत्री फेसबुकको, उसको यसको बोलाउने नाम र यस्तोमा ट्याटो हानेको नाम चाहिँ राजेन्द्र खत्री हो। यसले मेरो पैसा मागेर यही हो मान्छे, यसले हो मेरो ब्ल्याकमेल गरेको, चिन्न सक्नुहुन्छ। योभन्दा 4 दिन अगाडि मसँग भिडियो गरेर फेरि 2 लाख रुपियाँ मागेको छ। 1,17,000 मेरो खाइसकेको छ, फेरि 2 लाख रुपियाँ मागेको छ। यो 4 दिन अगाडि, 4 दिनभन्दा अगाडिको भिडियो हो। यसले 1 लाख त्यो मैले त्यो नदिँदाखेरि अहिलेसम्म 3 चोटि ब्ल्याकमेल गरिसक्यो। यसले 2 लाख रुपियाँ मागेको 3 महिना जति हुन लाग्यो।
मैले दिएको छैन। बार बार यसले ब्ल्याकमेल गरिराखेको छ र मलाई धम्की दिइराखेको छ, तेरो छोराछोरी मारेर सेल्फी हानेर लिएर आउँछु, हेर्लिस् अब तेरो कहाँ तँलाई म तँ आउने महिना थाहा छ, एयरपोर्टमा तँलाई मान्छे लगाएर मारिदिन्छु, म बसी बसी मैले 20,000 मेरो तलब आउँछ, तँलाई मैले एकजना मान्छे माऱ्यो भने भनेर मलाई उ गरेको छ। म 5 वर्ष जेल परेको, मान्छे मारेर 5 वर्ष जेल परेर तारिकमा निस्किएर भागेर म बम्बई आएर बसेको, अब हेर मेरो खोपी भनेर मलाई धम्की दिएको छ। यो 4 दिनभन्दा अगाडि तैँले मलाई नदिएकै हो त 2 लाख पक, अब हेर भनेर यो 4 दिन भयो मसँग सम्पर्कमा आएको छैन। यसले म बाध्य भएँ म भिडियो बनाउनको लागि। यसलाई मलाई मेरो छोराछोरी मारिदिन्छु भनेर यसले मसँग स्विच अफ गरेर हिँडेको छ। मेरो मोबाइलमा अहिले सम्पर्कमा छैन। 3 चोटि भयो यसले मेरो ब्ल्याकमेल गरेको र मेरो 1,17,000 मैले यस्तै पैसा खाइसकेको छ। मेरो अहिले 2 लाख रुपियाँ दिन नसक्दाखेरि मेरो छोराछोरी मारिदिन्छु, तँलाई मारिदिन्छु भनेर यसले स्विच अफ मोबाइल गरेर राखेको छ। भगवान्ले जानोस् गएको छ कि के गरेको छ, तर मेरा छोराछोरीको ज्यान बचोस्, मेरो ज्यान बचोस्। यस्ता अपराधीसँग कसैले पनि यस्ता अपराधीलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले? Like video, like share comment गर्न नभुलिदिनु होला। तपाईँहरूको साथले साथ दिनुभयो भने तपाईँहरूको दिदीबहिनी हुनुहुन्छ, दाजु आमा बुवा हुनुहुन्छ, यस्ता अपराधीलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले लाइक कमेन्ट गरेर साथ दिन सक्नुभयो भने यसले पक्कै पनि यसलाई कडाभन्दा कडा सजाय पाउनेछ। म यसमै आशा राख्नेछु। तपाईँहरूले लाइक कमेन्ट गरिदिन नभुलिदिनु होला। यसले कडाभन्दा कडा सजाय पाओस्। दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले सहयोग दिनुभयो भने यसलाई यसले सजाय भोग्न परोस्। हामी जस्ता नारी पीडितको अरबको खाडीमा 24 घन्टा काम गरेर अर्काको जुठो भाँडो माझेर 24 घन्टा काम गरेर नाना रात न दिन भनेर पसिना बगाएर कमाएको पैसा यस्ता नामर्दा आइमाई मान्छेलाई धम्की दिएर थर्काएर हल्लाएर खानेलाई के भन्न चाहनुहुन्छ? यसमा कस्तो मान्नुहुन्छ? यस्तालाई के गर्दा मिल्छ, कस्तो गर्दा म भन्ने मलाई त त्यति राम्रोसँग बोल्न पनि आउँदैन। कडाभन्दा कडा सजाय यसले पाओस् र यससँग भरोसा आइमाईहरू सबै दिदीबहिनीहरू जोगिनु होला। यस्तासँग सायद हजुरहरू कुनैलाई परे पनि होला, पर्नु पनि सक्छ। मेरो त बेइज्जत भइसक्यो। यो भिडियो तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिएर रवि लामिछानेसँग पुगोस् भन्ने चाहन्छु मैले। यति भन्दै हस्त म बिदा हुन्छु र म बोल्न पनि जान्दिनँ त्यति। हस् भाइ, म त्यति राम्रोसँग बोल्न जान्दिनँ, म बाध्य भएको भएर बनाउ दुई तीन चोटिसम्म त मैले बनाउँदिनँ भनेर बसेको हो, जान्दिनँ बोल्नलाई, अब के भनेर बोल्ने हो भनेर म तिनचोटिसम्म म सहेरै बसेँ। अहिले चार दिन भयो, 4 दिनको दिनमा स्विच अफ गरेर हिँडेको छ। सायद मेरो छोराछोरी मारिदिन्छु भनेछ, मारिदिन्छु भनेर हिँडेको छ, सेल्फी हानेर लिएर आउँछु भनेको छ। अब भगवान्ले जानुन्, मार्छु भनेर हिँडेको छ। मैले 2 लाख रुपियाँ नदिनसम्म मेरो सत्यनाश पारिदिन्छ अरे, मेरो छोराछोरी तेरो छोराछोरीको लागि कमाउनु गएकी होस्, अब खान्छन् तेरो छोराछोरीले तेरो पैसा भनेर मेरो 1,17,000 खाइसकेको छ, 2 लाख दिए छैन भनेर मोबाइल स्विच अफ गरेर हिँडेको हो कि ब्लक गरेको हो कि मलाई थाहा छैन। त्यसले 12-13वटा सिम छ, त्यो मसँग 5वटा सिमको नम्बर त मैसँग छ, त्यसको सिमको नम्बर मसँग 5वटा सिमको नम्बर त मसँग छ, त्यसको प्रुफहरू मसँग सबै छ। त्यो भोलि ठाउँमा गएर मैले सबै देखाउन सक्छु। भोइस एसएमएसहरू पनि छ, त्यसले बनाएको फोटोहरू पनि छ, सबै प्रुफ छ मसँग। तर त्यो ब्ल्याकमेल फोटो चाहिँ मसँग छैन, तर मैले काउसतीमा देखाइसकेको छु, ठाउँ ठाउँमा मैले पुर्याइसकेको छु। अहिले मसँग चाहिँ छैन त्यो फोटो, किनभने देखाउन लायकको पनि छैन। साथै साथीहरूले राखेको छौँ, चाहिएको घरीमा हामी दिन्छौँ भनेर भन्नुभएको छ, त्यो चाहिँ अहिले मसँग छैन। अरू प्रुफ चाहिँ सबै छ, पैसा मागेको, मारिदिन्छु काटिदिन्छु भनेको धम्कीहरू सबै मसँग छ। मैले यति रवि लामिछानेसँग मात्रै यो भिडियो पुगेर मसँग ऊ सम्पर्कमा आउन सक्नु भएछ भने म त्यतिखेर नै देखाउने छु। र म त त्यति राम्रोसँग बोल्न पनि जान्दिनँ। यति भन्दै बिदा हुन्छु। हस् त।